कहाँ से कहाँ पहुँच कर आए हो आप लोग?
घुम्न हिँड्नुभएको कि घरै त्यता?
मेरो गाउँ त हो क्या।
ए।
निजगढमा पानीको यत्रो 40 के।
यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो आफै आफको रुख के लगातार। काठमाडौँतिरबाट बागमती खै कता जान्छ भन्नुहुन्छ नि। घुम्न हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ।
हे गाइज वाट्सअप, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो पाथिभरा टेम्पलको डे 2 भ्लग्समा। आज भने म चितवनसम्म मात्र छु, किनभने हिजो रातिभरि म चितवनमै बसेँ। डे 2मा तपाईँहरूलाई फेरि पनि स्वागत छ। देख्न सक्नुहुन्छ म यहाँ मेची 465 किलोमिटर लेखेको ठाउँमा चितवनमा छु। अब भने यहाँबाट मेरो यात्रा सुरु हुँदैछ पाथिभरा टेम्पल डे 2। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुपर्छ है, किनकि पाथिभरा टेम्पलसम्म म तपाईँलाई पुर्याउने हो। त्यसरी भिडियो अन्तिमसम्म डे 1को हेर्नुभएको छैन भने डे 1को हेर्नुहोस्, यो भिडियो डे 2को हो। अब भने म यहाँ चितवनबाट हिँड्न लागिसकेको छु। आज हेरौँ डे 2मा कहाँसम्म पुगिन्छ, त्यसपछि डे 2 डे 3 गर्दै म तपाईँलाई पाथिभरा टेम्पलसम्म पुर्याउने नै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। जय पाथिभरा माता, हामी आउँदैछौँ है तपाईँ टिम।
गाइज चितवनको गर्मी देख्न सक्नुहुन्छ, यस्तो तातो हावा चलिरहेको छ। तपाईँहरू चितवनतिर हुनुहुन्छ भने त बानी पर्नुभएको छ होला है यस्तो तातो हावामा। शीतल भन्ने त हुँदै हुँदैन, हावा पनि यस्तो स्पिड हिँड्दा पनि तातो चल्छ, रोक्दा पनि तातो, हिँड्दा पनि तातो, तातै तातोमा चल्दैछ जिन्दगी तराईको। पहाडमा त हिँड्दा त कमसेकम चिसो हावा चल्छ, चितवनको त कुरै नगर्नुहोस्। यसरी तराई भ्याउने कहिले हो हामीले, यस्तो तातो छ। जे होस् तातो भए पनि हिँड्न चाहिँ पर्यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लोथर चितवन भन्ने ठाउँ यो रहेछ है। यो चाहिँ राप्ती नदी रहेछ है, पूर्वी राप्ती। त्यहाँ राप्ती लेखेको छ के अरे बोर्डमा, भनेपछि राप्ती नै होला सायद। राप्ती नदी देख्न सक्नुहुन्छ। यो यहाँबाट मकवानपुर जिल्ला सुरु हुँदो रहेछ है। मकवानपुर जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेको छ। देख्न सक्नुहुन्छ मकवानपुरको इन्ट्री पनि भइसकेको छ। अहिलेसम्म हाम्रो पाथिभरा यात्राको कतिवटा जिल्ला छ यो एकचोटि गनौँ है। मेरो यात्रा स्याङ्जादेखि सुरु भएको थियो। स्याङ्जा, पाल्पा, नवलपुर, चितवन, मकवानपुर 5वटा जिल्ला पुगेछ है गाइस, 5वटा जिल्ला। अब मकवानपुर पनि इन्ट्री भइसकेको छ। अब मकवानपुर पनि हेर्नुपर्छ है गाइस, पुरै मकवानपुर, त्यसपछि बारा, अनि त्यसपछि अब सिरा, सप्तरी के के हुन्छ सब हेर्ने हो। सर्लाही, महोत्तरी सब हेर्नुपर्छ। यो देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ। यता चाहिँ हेटौँडानिर, जे मकवानपुर जिल्लानिर चाहिँ चितवनमा भन्दा अलिकति चिसो हावा चल्ने रहेछ। चितवनमा त हावा पनि तातो चलिरहेको थियो, यता चाहिँ अलिअलि चिसो हावा खान पाइएको छ। यहाँनिर चाहिँ चिसो हावा आइरहेको छ। अबको केही बेरमा भने हेटौँडा पुगिन्छ। अहिले चाहिँ म मकवानपुर जिल्लामै छु। अब टार्गेट सुरुमा हेटौँडा आउन लागेको छ, अलिकति टाढा नै छ, तर हेर्नु बवाल बवाल। हेलो गाइज, अब हेटौँडा आउन जम्मा 4 किलोमिटर मात्र बाँकी रहेछ। अब अलिअलि हेटौँडाको सिम्टम्स, जस्तै हेटौँडा बजार अलिअलि देखिन पनि थालेको छ। 4 किलोमिटरमा फेरि हेटौँडा पुगिनेछौँ हामी। यो ठाउँको नाम के हो एकचोटि कमेन्ट गरिदिनुहोस् ल तपाईँ आफूहरूले नै। हेटौँडातिर आज शीतल अरे, यस्तो गर्मीमा पनि बिहान पानी परेर शीतल हो अरे, भनेपछि योभन्दा नि बवाल डेन्जर गर्मी रहेछ यता। फाइनल्ली म हेटौँडा बजार आइसकेको छु। अब हेटौँडाबाट सायद यता तलतिर जाने होला, यहाँबाट पूर्व जानको लागि। अब म पनि तलतिरै लाग्छु है, तलतिर लागियो। अब भने यहाँबाट गइन्छ सर। देख्न सक्नुहुन्छ हेटौँडा बजार। अब यहाँबाट होला पूर्वतिर जाने।
थोरै अगाडि बोर्ड छ, त्यसपछि हामी निस्किन्छौँ तुफान एक्सप्रेसमा। अब काँकडभिट्टा त लास्टै टाढा रहेछ यहाँबाट। काँकडभिट्टा 394, धरान 321, विराटनगर 300 कति छ 324, वीरगन्ज 57, धरान 321 रहेछ यहाँबाट। तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ, बोर्ड पनि पढ्नु होला, यहाँ बोर्ड लेखेको छ धरान 321 रे। राम राम, धरान पुगेर जाने भनेको 321 छ धरान। पनि कटियो। यतापट्टि हेटौडा खासै ठुलो देखिँदो रहेछ, अलिअलि उता उता जानुपर्दो रहेछ क्या ठुलो देखिनलाई। हेटौडा बजार कटेपछि चाहिँ अलिकति शीतल फिल भएको छ हेटौडामा, सायद बिस्तारै हिँडेर पनि होला। यता चाहिँ अलिकति हेटौडामा को जुन बजार हुन्छ नि, त्यो बजारभन्दा अलिकति शीतल नै छ यता, देख्न सक्नुहुन्छ। अब पानी पर्ला पर्ला चाहिँ भएको छ, पानी पऱ्यो भने बरु शीतल हुन्थ्यो होला। देख्न सक्नुहुन्छ। अब जङ्गल पनि सुरु हुन लागिसकेको छ। गाइज फाइनल्ली हेटौडा कटियो। अब जङ्गलमा भने अलिअलि शीतल छ। यहाँ देख्न सक्नुहुन्छ गाडीहरू यस्तो रमाइलो आउँदो रहेछन्। गाडीहरू यसरी आउँदाखेरि रमाइलो हुन्छ है हेर्न। जे होस् जङ्गल एरिया छ। यहाँबाट यता भने एकदम बवाल राम्रो भ्यू छ, किनकि म एक हप्ता अघि पनि यो बाटो आइसकेको थिएँ। त्यसपछि म उता फर्किँदा चाहिँ सिन्धुलीको बाटो फर्किएको थिएँ। फेरि पनि म यो बाटो आइसकेको छु। अघिल्लोचोटि आउँदा भने साँझको बेला परेको थियो। यहाँ बसेर म यहाँनिर बसेर भिडियोहरू बनाएको थिएँ। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो रक्सोल मेची 390 किलोमिटर रहेछ गाइस। यहाँबाट मेची जाने हो, मेची 390 किलोमिटर। आमामामा, तर जाम भन्यो भने त आजै पुगिन्छ, स्पिड जाने हो भने त। तर स्पिड जान सकिन्न, बिस्तारै चलाउनुपर्छ। स्लो ड्राइभ लङ लाइफ भन्छ नि, त्यही गर्नुपर्छ। तपाईँहरू पनि बिस्तारै चलाउनुहोस् ल गाडीहरू, स्पिड नचलाउनुहोस्। अब मकवानपुर जिल्ला पनि कट्यो। अब मकवानपुर पछि सायद बारा जिल्ला हुनुपर्छ। अब बारा जिल्लाको बोर्डर कहाँबाट सुरु होला, म तपाईँहरूलाई बारा जिल्ला पनि देखाउँछु, नातिनुहोस् है। जस यो जङ्गल साइड शीतल छ, आनन्द छ के। त फाइनल्ली मकवानपुर जिल्ला सकिएर अब बारा जिल्ला आइसकेछ। यहाँ देख्न सक्नुहुन्छ Parsa national park, welcome to Parsa national park लेखेको छ। अगाडिबाट ट्रक पनि आइसकेको छ। यहाँबाट वीरगन्ज रक्सोल 48 किलोमिटर, मेची 385 किलोमिटर रहेछ। अब भने बारा जिल्लामा इन्ट्री गरिएको छ है। देख्न सक्नुहुन्छ पर्सा नेसनल पार्कमा गाई देखिएको छ दुईटा, तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडि पनि देख्न सक्नुहुन्छ। पर्सा नेसनल पार्कमा केही देखिएन भन्नुहुन्छ नि, यहाँ हेर्नुहोस् पर्सा नेसनल पार्कमा गाई भैँसी देखिएको छ। यो Parsa national park, Parsa national park Bara जिल्लामा पनि रहेछ है। यो मैले पनि पढेको थिएँ सानोमा, तर आज देखेँ। अनि पर्सा नेसनल पार्कै लेखिएको छ के अरे बोर्ड यता धेरै जो पर्सा नेसनल पार्कको यो भनेर, तर यो चाहिँ बारा जिल्ला हो। यो महेन्द्र हाइवेले चाहिँ पर्सा जिल्ला छुँदैन है। तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ भने भन्नुहोस्, थाहा छैन भने जान्नुहोस् है। यहाँ पनि कस्तो राम्रो बाटो रहेछ, यो पनि डेन्जर रहेछ। यहाँनिर गाडीहरू बिस्तारै चलाउनु पर्ने रहेछ, किनकि सिधै रहेछ कि स्पिडमा आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ। यस्तो ट्याङ्करै ट्याङ्कर छ त, यता तेल पाइन्छ कि क्या हो? ए यता आयल निगम लेखिएको रहेछ, यता आयल निगम लेखिएको रहेछ, त्यही भएर रहेछ। यता चाहिँ नेपाल ओइल कर्पोरेसन लेखेको छ, सायद यता तेलै तेल पाउने भएर होला। यहाँबाट रहेछ क्या तेल लाने। यहाँ बार्साको त्यो ट्याङ्कर पनि रहेछ। यहाँ ट्याङ्करले यहाँ लोड गर्ने रहेछ नि क्या तेलहरू। यहाँ 100-150 वटा ट्याङ्कर छन् कि, त्यही भएर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। ट्याङ्करै ट्याङ्कर छोडियो अब भने राम्रो जङ्गल सुरु रहेछ यहाँबाट। सायद यो पनि पर्सा नेसनल पार्कै हुनुपर्छ रहेछ नै, पर्सा नेसनल पार्क लेखेको पनि छ फेरि।
यहाँ देख्न सक्नुहुन्छ हात्ती जोगाउँ लेखेको छ। हेर्न सक्नुहुन्छ पर्सा नेसनल पार्क। तपाईँहरूलाई पर्सा नेसनल पार्कबाट फेरि पनि स्वागत छ। पर्सा निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज भन्दो रहेछ यसलाई। निकुञ्ज जस्तै पनि छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल ठुलो जङ्गल छ। सायद यहाँ बाटामा बाघहरू भेटियो भने तपाईँहरूलाई मैले देखाउने नै थिएँ, तर बाघ भेटिन्छ कि भेटिन्न होला, यस्तो घाममा बाटोतिर त के आउला र, रातिमा भने भेटिन्छ होला। हेलो, हाँ ठीक है, कहाँ से कहाँ पहुँच कर आए हो आप लोग? कहाँ? मनोकामना? ओ गोर्खा मनोकामना। ओके, मुक्तिनाथ नहीं गए? ओ नेपाल कैसा लगा? ओके, या सब्सक्राइब कीजिए the God blogger. हाँ नेपाल से सब्सक्राइब कीजिए the God blogger. या ओके, हाँ सर्च कीजिए ना गाइस। दाइ चाहिँ त्यहाँ सर्च गर्न लागिसक्नु चाहिँ उहाँदेखि बिहारी दाई हुनुहुन्छ हाम्रो अगाडि। बिहारदेखि हाम्रो बिहारी दाईहरूले पनि सपोर्ट गर्नुभएको छ। मनोकामना गएर आउनुभएको रे बिहारी दाईहरू। मोबाइल निकालेर सर्च गर्दै हुनुहुन्छ। सायद यो नेसनल पार्क एरियामा नेट चाहिँ टिप्दैन होला। यो पर्सा नेसनल पार्क यता रोक्न पनि झ्याप्प दिँदो रहन्छ। अब नेसनल पार्कहरूमा त रोक्न दिने कुरै भएन नि त, तर रोकिरहेछन् मान्छेले। साइड साइडमा जाने भने त बाघै देखिन्थ्यो होला है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरू वीरगन्ज जानु पऱ्यो भने यता जानुपर्छ, पूर्व जानु पऱ्यो भने यता जानुपर्छ। यहाँबाटै होला सायद पूर्व जाने। वीरगन्ज जाने चाहिँ त्यताबाट है। तपाईँहरू वीरगन्ज यताउता जान छ भने त्यहाँबाट तलतिर जाने, पूर्व जानु छ भने यहाँबाट यता जाने। अब यो कुन जिल्ला? पथलैया हो कि के हो? पथलैया हो कि त्यस्तै एउटा ठाउँको नाम रहेछ, देख्न सक्नुहुन्छ। अब भने जे होस् बारा जिल्ला पर्थ्यो कि पर्छ होला, यो बोर्ड हेर्नुपर्छ है। उता त्यस्तो बोर्डर सडर भनेर देखाएको छैन, त्यही पनि बोर्ड चाहिँ हेर्नुपर्छ। 2 नम्बर पुलमा आइयो है गाइस हामी अहिले। गर्मी के गर्मी, रोकेर केही गरौँ भन्दा पनि छैन यहाँ। तातो हावा चल्ला, यस्तो हिटरमा बसे चाहिँ के अरे आगोको राखमा बसे चाहिँ मलाई त हिजो गइछ फर्किँदा त उता खोटाङ भोजपुरतिरबाट बाटो भए यसो पुग्नु पर्यो। यस्तो तातो हावा गाइस देख्न सक्नुहुन्छ ऋतिक डिलक्स आएको छ अगाडिबाट। अब यहाँबाट भने मेची 365 किलोमिटर रहेछ है, 365। यस्तो राम्ररी आउने के गाडीहरू। ढुङ्ग्रे पुल 1 रे, अघि 2 नम्बर पुल थियो, अहिले पुल 1। हेलो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिबाट ट्रक आइसकेको छ। अब भने निजगढ पुग्न जम्मा 7 किलोमिटर छ। यहाँ देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल, तराईको बाटो। यस्तो जङ्गल हुँदा पनि यस्तो गर्मी के। हाम्रो पहाडमा त जङ्गल भयो भने त हावाहुरी लाउने आनन्द शीतल हुन्छ है, यता त के हो के हो। सोलुखुम्बु कहाँ पुग्ने दाइ?
आज यता कहाँ
घुम्न हो? घुम्न हिँड्नुभएको कि घरै त्यता?
मेरो गाउँ उता हो क्या, शीतलबाट आएको कि।
ए ए हामी नि पाथिभरा हिँडेको, पाथिभरा हिँडेको।
ए अनि उता कहाँ बस्ने हो अहिले चाहिँ?
अब हेरौँ कहाँ पुग्छ, राति हुन्छ। तपाईँ आजै पुग्ने हो?
होइन म त यहाँ चन्द्रनियापुर बस्छ।
ए हुन्छ, युट्युब सब्सक्राइब गरिदिनु है, युट्युब सब्सक्राइब गरिदिनु है।
के छ YouTube?
The God vlogger, the God vlogger. तपाईँ कसको फ्यान दाइ? मेसी फ्यान कि रोनाल्डो फ्यान?
म त एकछिन यहाँ रोक त।
मेसी फ्यान हो।
भन्नुभयो दाइ?
ए अँ, के अरे युट्युब च्यानल के अरे?
The God vlogger छ, GOAT, the God vlogger.
The God. त नाम म सर्च गरिरहेको छु ल, यहाँ फेरि नेट चल्दैन।
ए हुन्छ, यसो इन्स्टाग्रामतिर यसो कनेक्ट भएर त्यता सगरमाथातिरको भिडियो पठाइदिनु न है।
ए ल ल।
तपाईँ त्यता सगरमाथातिर हो कि के?
अँ, मेरो माथि the GOAT।
ए तपाईँको गाउँ नै सोलुखुम्बु? अँ, VLOGGER, VLOGGER G,
हँ, GGR।
अँ यही हो।
ल म यो सर्च गरिरहेको छु ल। मेरो युमस भ्लग छ, मेरो पनि त्यहीँ छ।
ल ल हुन्छ। अँ
तिम्रो म इन्स्टामा नि के छ इन्स्टामा तिम्रो?
इन्स्टामा पनि यही छ, उ गर्नु न।
अँ ल,
के भन्नुभयो अरे तपाईँको?
मेरो युमस मगर छ क्या युट्युबमा।
ए ल, मैले भेट्टाउन्न होला, हजुरले भेट्टाउनु भयो भने ल म्यासेज रिक्वेस्ट गर्नु न है।
ल ल, म फलो गरिदिन्छु तिमीलाई। ल ल ल ल, हिँड त म चपुरसम्म आउँछु।
ल हुन्छ दाइ, ल हुन्छ दाइ, राम्रोसँग ल। हेलो गाइज, दाइ चाहिँ सोलुखुम्बु हिँड्नुभएको रहेछ, दाइको गाउँ चाहिँ सोलुखुम्बुतिर रहेछ। दाइलाई चाहिँ मैले सोलुखुम्बुतिर दाइ यसो भिडियो पठाइदिनु पऱ्यो त्यताको भने, दाइले ल हुन्छ म तिमीलाई इन्स्टाग्राममा पठाइदिन्छु भन्नुभएको छ। अब तपाईँहरूलाई फेरि पनि स्वागत छ निजगढदेखि। यो निजगढ बजार तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ निजगढ बजार। निजगढ पनि यस्तो घामै घाम। गाइस यो होटेल देख्न सक्नुहुन्छ, यो निजगढमा पानीको यत्रो 40 के। यहाँ हेर्नु त, यो होटेलको नाम छ, यो देख्न सक्नुहुन्छ चङ्की होटेल। यो निजगढमा रोकेको थिएँ एउटा होटेलमा गएको, पानीलाई पनि 40 रुपियाँ भन्छन् यार। यस्तो तराईमा एउटा मिनरल वाटरलाई 40 भनिदिने यस्तो होटेलहरूमा यस्तो ठाउँ पनि हुनु हुँदैन। यस्तो गर्मीमा पानीलाई 40 लिने। हेलो गाइज, निजगढ बजार अब कट्न कट्न लागिसकिएको छ। यो निजगढमा मान्छेहरू कामका रहन्छन् है, यति कुरा थाहा भयो यताउता हिँड्दाखेरि। निजगढका कोही कोही मान्छेहरू। अब निजगढ कटिसकेपछि यो जङ्गलमा आइसकेका छौँ। अब यो जङ्गलको नाम त थाहा भएन के हो, तर देख्न सक्नुहुन्छ यो कहाँ हो त, निजगढ कटिसकेको जङ्गल। यहाँ देख्न सक्नुहुन्छ एउटा पुल छ, पुलको नाम छ लामो पुल। लामो पुल छ तर पुल पनि यस्तो छोटो छ, त्यहाँ लामो पुल रे यस्तो छोटो छ, फेरि नाम पनि अचम्मको लोक होइन। जङ्गल चाहिँ राम्रो, अब चाहिँ शीतल हुँदो रहेछ साँझमा आनन्द, यो रमाइलो भएको छ। अब गाइस देख्न सक्नुहुन्छ यस्तो राम्रो जङ्गल, जङ्गलै हेर्नुहोस्, बाटो पनि हेर्नुहोस्, जङ्गल पनि हेर्नुहोस् है। अब मेची 340 किलोमिटर रहेछ यहाँबाट, कति टाढा हो मेची पनि। यहाँ त केरा बेच्न राखेको रहेछन्, केरा बेच्न राख्नु भएको रहेछ। यस्तो मजाले केरा फल्ने रहेछ। यो ठाउँमा कोही आउनुहुन्छ भने केरा किन्नु है। अब भने यहाँबाट सीमा क्षेत्र समाप्त, इलाका प्रहरी कार्यालय निजगढ बारा सीमा क्षेत्र समाप्त, जिल्ला प्रहरी कार्यालय बारा सीमा क्षेत्र समाप्त। अब भने बारा जिल्ला सकियो है गाइस। अब भने रौतहट जिल्ला होला सायद, रौतहट हो कि कुन हो एकचोटि म हेर्छु ल। रौतहट हो कि सर्लाही हो, एकचोटि हेर्छु ल, सायद रौतहट नै होला। गोजुरा नगरपालिका गौर रौतहट है रौतहट, रौतहट जिल्ला है छ। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिबाट आउँदैछ जालान डिलक्स, कहाँ जनकपुरबाट आउँदै रहेछ, धनगढी जाने रहेछ। गाइस जो देख्न सक्नुहुन्छ यो रौतहटको जङ्गल, रौतहटमा पनि यस्तो रहेछ। हामी चाहिँ अहिले रौतहट जिल्लामा छौँ। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो आँपै आँपको रुख के लगातार। यहाँ हेर्नु त तपाईँहरूले पनि एकचोटि कस्तो राम्रो लगातार गेट बनाए चाहिँ आँप के, यता यता आँपै आँप, आँप भनी यस्तो सानो रहेछ आँप भने। तपाईँ देख्न सक्नुहुन्छ। यहाँ फेरि चन्द्र कुन ठाउँ आइएछ एकचोटि बोर्ड पढौँ है, बोर्ड नपढी त ठाउँको नाम हामीलाई थाहा हुने कुरो भएन। चन्द्रनिगापुर, चन्द्रनिगापुर रे रौतहट चन्द्रनिगापुर आइसकेका छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ चन्द्रनिगापुरको बजार।
अगाडि बिहारी दाईको गाडी छ, देख्न सक्नुहुन्छ। BR 06 D 60007, कस्तो राम्रो नम्बर प्लेट हो। यताबाट भने टरक आइसकेको छ, एउटा आँखा छैन टरकको, आँखा भन्दा पनि सिसा। चन्द्रनिगापुर बजार देखाऊँ भनेको के अरे, यो स्कर्पियोले झेउ गरिदियो। अब म देखाउँछु है तपाईँहरूलाई। देख्न सक्नुहुन्छ चन्द्रनिगापुरको बजार। कस्तो लाग्यो तपाईँलाई चन्द्रनिगापुर? हेर्नुहोस् त एकचोटि कमेन्ट गर्नुहोस् है कस्तो लाग्यो। चन्द्रनिगापुर रौतहट जिल्ला, जस ठुलै रहेछ ठाउँ।
लडाइँ चलेको छैन, त्यत्तिकै पो सुनाउँदै भयो।
सक्नुहुन्छ चन्द्रनिगापुर बजार। तपाईँहरूले फेरि यतापट्टिको चन्द्रनिगापुर पनि हेर्नुहोस् है। फेरि अर्को जङ्गल, जङ्गलै जङ्गल रहेछ त यो बारा रौतहटतिर त। ध्यान म खाल्टो आइदिरहेको, म पनि अलिकति स्पिड चलाउन बानी परेको छु तराई आएपछि। देख्न सक्नुहुन्छ ओसी हान्न लागेको छु, पहिला 50-60 हान्थेँ, अहिले ओसी नै हान्न लागेको छु। हेर्न सक्नुहुन्छ धेरै दूर आउँछ है नि। अब बल्ल चिसो हावा चल्न लाग्छ कि तराईमा, थोरै तातो हावा चलेर अब कुरै नगर, अब बल्ल चिसो हावा चल्न लाग्छ। देख्न सक्नुहुन्छ बागमती नदी, तराईमा बागमती नदी। तपाईँहरूलाई लाग्ला नि बागमती नदी कहाँ जान्छ भन्ने लागिरहेको छ नि, देख्न सक्नुहुन्छ बागमती नदी यहाँ रौतहट जिल्लामा आउँदो रहेछ। यो हो बागमती नदी, तपाईँहरू देख्न सक्नुहुन्छ। काठमाडौँतिरबाट बागमती खै कता जान्छ भन्नुहुन्छ नि, बागमती हो यहीँ आउँछ। हेर्नुहोस् यहाँ आउँदा कति सफा बनेर आउँछ, एकचोटि हेर्नुहोस् त, यस्तो राम्रो सफा, तलतिर पनि यस्तो राम्रो बागमती नदी। यहाँ त स्विमिङ गरम गरम हुँदो रहेछ हौ बागमतीमा त, यस्तो सफा। यो हो बागमती नदी, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट अर्को जिल्ला सुरु भइछ जस्तो लाग्यो मलाई चाहिँ। यहाँबाट सायद सर्लाही सुरु होला, तर बोर्ड हेरौँ है। बागमती पुल भयो, तर यहाँबाट अर्को जिल्ला सुरु हो कि होइन चाहिँ थाहा भएन नि। बोर्डै छैन भनेपछि अब थाहा भएन। सर्लाही है छ, सर्लाही लेखेको छ, ओ त्यहाँ लेखेको छ सर्लाही। सर्लाही कमरैया सर्लाही लेखेको छ। यो चाहिँ सर्लाही जिल्ला है है गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। अलिकति यता रहेछ क्या कि खेल मैदान बागमती नगरपालिका 11 सर्लाही जो है छ, यहाँ देख्न सक्नुहुन्छ। हेलो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ सर्लाही जिल्ला। सर्लाहीमा भने अलिकति धुलो छ जस्तो छ है। अब सायद यो धुलो नै, अब यहाँबाट उता चाहिँ थोरै अलिकति धुलो धालो छ, धुलो छ है। म अस्ति आउँदाखेरि यहाँ धुलो थियो, अब यहाँ पनि देख्न सक्नुहुन्छ धुलो छैन अहिले चाहिँ। के छ, म सिसा खोल्छु, हिलो रहेछ, तर दिउँसोमा चाहिँ धुलै धुलो थियो यहाँ। अब हेरौँ, अब धुलो नभइदिए हुन्थ्यो। यतैबाट जाऊँ है, राइटबाटै, बाटो खाली छ, केही छैन। ल अब हिलो सक्यो, अब एकछिन चाहिँ धुलो छ जस्तो छ बाटो, धुलो छ पनि। अब सिसा लाउने हिँड्ने। सर्लाही जिल्ला, सर्लाहीको हरिवन बजार यस्तो राम्रो छ हरिवन बजार। यो बस कता जानु लाग्यो हो? यहाँबाट भित्र जाने बाटो छ कि भनेको होइन रहेछ। कहाँ जान हतार हो यो पछाडिको बसलाई हरन बजाउँदै आएको छ। काँकडभिट्टा जान हतार रहेछ। जाऊ जाऊ काँकडभिट्टा। नजाने बाटो किन हरन बजाएको ल होइन? त्यस हरन चाहिँ राम्रो रहेछ बसको, सुनौँ सुनौँ जस्तो। यो चाहिँ सर्लाहीको हरिवन बजार तपाईँहरूले देख्न सक्नुहुन्छ लखनदेही पुल रे। लखनदेही पुल आउँदाखेरि मेरो बाइकलाई भोक लागेछ। यहाँ पेट्रोल पम्पको सिग्नेचर साइन आएको छ। भोक लाग्यो भोक लाग्यो भनेको छ बाइकले। जे होस् माइलेज चाहिँ धेरै दिन्छ है बाइकले। रिबनले चाहिँ माइलेज बबाल दिन्छ, क्लासिक जस्तो हुँदैन। बल्ल भोक लागेछ बाइकलाई। अहिलेसम्म पेट्रोल खाली बनाएको थिएन मैले चाहिँ। यहाँ पेट्रोल पम्पको यो साइन आएको पनि पहिलोचोटि मेरो बाइकमा। सायद पेट्रोल पम्प हाल्नै बिर्सिया रहेछु मैले हिँड्दा हिँड्दा, नत्र भने यसरी पेट्रोल खाली कहिल्यै हुन्थेन मसँग। यहाँ अगाडि हुनुहुन्छ पन्जाबको दाइ हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। पन्जाबै त होला नि इन्डिया चाहिँ। बोलाएको थियो, अब बोलाउन मन लागेन दाइलाई। अब जाम, अब पेट्रोल पम्प खोज्दै जानु पर्यो। पेट्रोल हालेपछि फेरि जाने, अझै अगाडि कहाँसम्म जान मन लाउँछ, झ्याउ नलाउँदासम्म जाने। अब चाहिँ म यहाँ थोरै पेट्रोल हालेर अगाडि बढेको छु। यता चाहिँ एपिएफको पेट्रोल पाउँदो रहेछ कि आर्मीको पेट्रोल पाउँदो रहेछ, त्यही भएर म चाहिँ यहाँ थोरै मात्र हालेँ। अब आर्मीको पेट्रोल खोज्दै जानु पऱ्यो नि त। आर्मीको पेट्रोलले धेरै माइलेज दिन्छ भन्छन्, त्यही भएर म पनि त्यही हाल्छु क्या। राम्रो प्योर हुन्छ अरे नि त आर्मीको पेट्रोल, त्यही भएर म सधैँ त्यही हालिरहन्छु। अब यहाँ बाटोमा ख्याल भएन कि सकिएको त्यो लाइट बल्यो, त्यही भएर चाहिँ म हालिसकेँ। अब भने आर्मीको पेट्रोल जहाँ हुन्छ त्यहीँ फुल गर्ने। साहित्य पढौँ है एकचोटि। घुम्न हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। सनकात भएपछि पोस्टमार्टम नै गर्ला, निहालेर हेर्नु मुटुमा तिम्रो नै नाम हुनेछ अरे। अलिकति बाटो हेर्नु पर्दैन, राम्रोसँग पढ्नु पाइनँ गाइज, तपाईँहरूले बुझ्नुहोस् है। यहाँ अब राति भएको छ। अब यता देख्न सक्नुहुन्छ धुलो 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 बाटो छ, बाटो पनि यस्तो छ। यो चाहिँ सर्लाही जिल्ला, तपाईँहरू देख्न सक्नुहुन्छ यो सर्लाही जिल्ला हो। सक्नुहुन्छ कस्तो राम्रो ठाउँ रहेछ क्या यो सर्लाहीको लालबन्दी रे। यो बजारको नाम लालबन्दी, कस्तो राम्रो हो नाम पनि, लालबन्दी या लालबन्दी, कस्तो राम्रो नाम, मलाई त मन पर्यो हो यो बजारको नाम त मलाई अहिलेसम्म सुनेको थिइनँ। लालबन्दी बजारमा हावा सरेर लालबन्दीको बजार रहेछ यो सर्लाहीको। यहाँबाट बर्दिवास 28 किलोमिटर छ अरे। बर्दिवास पुग्न सकिन्छ कि सकिन्न हेरौँ, मुड कस्तो चल्छ। म तपाईँहरूलाई भन्ने नै छु आज बर्दिवास पुगिन्छ कि पुगिन्न भनेर। झ्याउ लाग्यो भने यतै बस्ने, नत्र बर्दिवास पुग्ने। सक्नुहुन्छ म अहिले बर्दिवास बजार आइसकेको छु। बर्दिवास आउनुभन्दा अगाडि यो सर्लाही हो कि कुन हो, सर्लाही चाहिँ होला सायद। सर्लाहीबाट यो बर्दिवास आउँदासम्म बाटो भने धुलै धुलो धुलै धुलो रहेछ। जस आँखाभरि धुलो धुलो लिएर भए नि राति किरा र ऊ माटो चढाउँदै आइयो बर्दिवास। अब भने आजको यात्रा यही बर्दिवाससम्म हुन्छ, किनकि आँखा दुखेको छ, आँखामा धुलो किरो परेर। अब भने होटेल खोजेर बस्नतिर जान्छु है गाइस। अब भने होटेल हेर्दै हेर्दै हिँड्छु म, तपाईँहरू पनि